सूर्यदर्शन सहकारी ठगी जीवी राई सहित 19 जना विरुद्ध अभियोजन पत्र अदालतमा पेश। रवि लामिछाने विरुद्धको अझै बाँकी। आदरणीय दर्शकवृन्द, रवि लामिछानेको मुद्दालाई चाहिँ किन लिएन, यसै विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। दर्शकवृन्द, अब सुन्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम पनि जोडिएको पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा कास्कीको जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा 19 जना विरुद्ध थप अभियोजन दर्ता गराएको छ। तीमध्ये जीवी राई भनिने गीतेन्द्र बाबु राई पनि रहेको बुझिएको छ। यसअघि नै प्रतिवादी बनाइएका 19 जना विरुद्ध आज थप पूरक अभियोजन पत्र दर्ता हुन आयो। कास्की जिल्ला अदालतका निमित्त खेमराज लामिछानेले भने अनुसार पुरानो बिगो 1 अर्ब 11 करोड 19 लाखभन्दा केही बढी भएकोमा 40 करोड थपिएको छ। निमित्त लामिछानेका अनुसार रवि लामिछाने सहितका अन्य नयाँ आरोपीलाई पनि प्रतिवादी कायम गरी अभियोग पत्र आउन बाँकी रहेको छ। उक्त मुद्दामा हाल कास्की प्रहरी हिरासतमा रहेका लामिछाने विरुद्ध पनि अभियोग पत्र दर्ता हुने ठानिएको थियो, तर उनी विरुद्ध आइतबार मात्र दर्ता हुने कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। शुक्रबार पूरक अभियोजन दर्ता भएका प्रतिवादीहरूलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको कसुरमा मुद्दा चलाउन सिफारिस गरिएको अदालतका निमित्तले जानकारी दिए। रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा मुद्दा दर्ता गर्नुपर्ने रायसहित प्रहरीले गत सोमबार सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो। त्यसको भोलिपल्टै जिल्ला अदालत कास्कीले आठौं पटक म्याद थप्दै 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। सहकारी ठगीको आरोपमा लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरेर कास्की लगिएको थियो। त्यसपछि उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पनि पुर्याइएको थियो। रवि लामिछाने विरुद्ध 3वटा अभियोगमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। अब के हुन्छ? आदरणीय दर्शकवृन्द, रवि लामिछाने विरुद्ध प्रहरीको दाबी यस्तो रहेको छ। कास्की प्रहरीले सोमबार लामिछाने सहित 51 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको थियो। तर सहकारी प्रकरणमा लामिछाने निर्दोष रहेको उनी स्वयं उनका समर्थकले दावी गर्दै आएका छन्। प्रहरीको प्रतिवेदनमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग दावी गर्न सुझाव दिएको थियो। सूर्यदर्शन सहकारीको रकम हिनामिना सम्बन्धी अनुसन्धानमा कास्की प्रहरीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि सघाएका विवरण आएका थिए। सम्पत्ति शुद्धिकरण मामलामा समेत अनुसन्धान गर्दा प्रहरीले अनुसन्धान थालेको 90 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। लामिछाने जोडिएकै कसुरमा आरोपित गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशी पक्राउ परेको असोज 6 गतेबाटै उक्त अवधि गणना हुने भएकाले उक्त समयभित्रै मुद्दा दर्ता गर्नुपर्ने अवस्था आएको हो। प्रहरीले जोशी सहित जीवी ग्रुपका अन्य कर्मचारी एवं सहकारीसँग जोडिएका व्यक्तिहरूलाई समेत मुद्दा चलाउन सिफारिस गरेको बताइएको छ। आदरणीय दर्शकवृन्द, संसदीय छानबिन समितिले के भनेको छ? सहकारी छानबिन समितिको प्रतिवेदनले लामिछानेको जिम्मेवार कार्यकारी भूमिकामा रहेको समयमा टेलिभिजनको काममा सहकारीबाट लगिएको रकम परिचालन भएको देखिएको जनाएको थियो। उक्त प्रतिवेदनको 18 नम्बरमा लामिछानेका सम्बन्धमा उल्लेख गर्दै उनलाई कानुन बमोजिम कारवाही गर्न भनिएको छ। विगतमा लामिछाने पनि आबद्ध ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडियाका गीतेन्द्र बाबु जीवी राई संलग्न भएका 7 मध्ये 5 सहकारीको रकम अनधिकृत रूपमा ल्याइएको समितिको प्रतिवेदनमा औँल्याइएको छ। प्रहरीका अनुसार राई फरार छन्, उनी नेपाल नभएको ठानिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा भनिएको छ, कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवार र दायित्वबोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ता जसले खाता सञ्चालन अर्थात् वित्तीय परिचालन सहभागी हुन्छन्।
त्यसबाबत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तर्फबाट गोर्खा मिडियाको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू जीवी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। आदरणीय दर्शकबिन, यस विषयमा तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते। हेर्दै गर्नुहोला केडी युट्युब च्यानल।